नेपालका खेलाडीहरू यति सक्षम छन्, अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु भयो भन्ने। हामी यहाँ हार जितको लागि कुरा गर्न आएका छैनौँ, मैदानमा आएका छैनौँ।
आएका छैनौँ, छैनौँ।
एक आपसमा माया, प्रेम, स्नेह, क्रिकेट खेललाई अगाडि बढाउने, क्रिकेट खेलको प्रगति र उन्नतिलाई साथ दिने।
यो स्नेह अल्ल साथ खेल्छन्।
नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्।
मैले आजसम्म क्रिकेट खेलेको छैन, आजसम्म क्रिकेटको ब्याट छोएको छैन।
लाइफकै फर्स्ट टाइम आज क्रिकेट खेलेको होइन, तर मलाई चाहिँ अलिकति नर्भस थिएँ सुरुमा, ला अब बलिङ गर्न नआउने पो हो कि, अब रिस सरकै सँगसँगै टिममा पऱ्यो, बलिङ गर्ने टिममा पऱ्यो। मैले जे फाइनली एक विकेट भए पनि जितेँ। हजुर,
आगामी दिनमा चाहिँ यस्ता रङ्गशालाहरू अझै यसैलाई पनि
अझै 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 बन्नु पनि पऱ्यो र अझै यसलाई अझै व्यवस्थापन राम्रो गर्नु पऱ्यो कि।
प्रथम त म तपाईँलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा तपाईँहरूको ठुलो योगदान छ। क्रिकेट खेललाई अगाडि बढाउन तपाईँहरूको ठुलो समर्थन र सहयोग छ। आज हामी एउटा सेलिब्रेटी मैत्रीपूर्ण खेल खेलेका छौँ। नेता र सेलिब्रेटी बिचको मैत्रीपूर्ण खेल भनेको एकदम सौहार्दपूर्ण रूपमा हुनेछ। हामी यहाँ हार जितको लागि कुरा गर्न आएका छैनौँ, मैदानमा आएका छैनौँ।
आएका छैनौँ, छैनौँ।
एक आपसमा माया, प्रेम, स्नेह, क्रिकेट खेललाई अगाडि बढाउने, क्रिकेट खेलको प्रगति र उन्नतिलाई साथ दिने, क्रिकेट खेलाडीहरूलाई सम्मान गर्ने र उनीहरूको आत्मबल अगाडि बढाएर विश्वमा छ नि नेपालका खेलाडीहरू यति सक्षम छन्, अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु भयो भन्ने सन्देश दिने र हरेक क्षेत्रका मान्छेहरू क्रिकेट खेल्छन्।
यो स्नेह अल्ल साथ दिने, सम्मान गर्ने, एकदम बडा खेल्छन्,
नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्, सबै नेपाली जनता। त्यसको लागि हामी मैदानमा आएका छौँ। नेताहरूसँग प्रतिस्पर्धा गरे पनि हामी एकदम खुसीका साथ, उत्साहका साथ, हामी एकदम कुनै पनि रिस, राग, द्वेष नलिकन।
खुसीका साथ, एकदम उत्साहका साथ गर्दैन।
हजुर,
आगामी दिनमा चाहिँ यस्ता रङ्गशालाहरू अझै यसैलाई पनि
अझै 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 बन्नु पनि पऱ्यो र अझै यसलाई अझै व्यवस्थापन राम्रो गर्नु पऱ्यो क्या। धेरै कुराहरू छ। हजुर, हजुरहरूले आफै आएर देख्नुभयो नि यहाँ अहिले आएर। हजुर,
अब जस्तै फिल्म सेक्टरलाई खेलकुदसँग तुलना गर्ने हो भने फिल्म सेक्टरमा गाह्रो धेरै कि खेलकुदमा धेरै गाह्रो?
सबै ठाउँमा उस्तै उस्तै हो। जस्तै अब आफै म अहिले प्राइम टेलिभिजनमा एज अ डिरेक्टर छु होइन, त्यहाँ पनि त अब कति कुराहरू चुनौतीपूर्ण छन्, कति कुराहरू मिल्दैनन्, व्यवस्थापन गर्न कति गाह्रो हुन्छ, काम गर्दै जाँदाखेरि कति गाह्रो हुन्छ, सबैलाई मिलाएर सहज गराउँदै आफूलाई काम गर्न कति गाह्रो हुन्छ। त्यही भएर सबै कुरामा आफ्नो ठाउँमा चुनौतीपूर्ण छन्। अब त्यसलाई फेस गर्दै जानुपर्छ, डराएर अब त्रसित भएर पछाडि बस्नुभन्दा पनि काम गर्दै जानु पर्यो। हजुर, thank you, thank you so much, thank you.
हस्, धन्यवाद तपाईँलाई। 5 रनमा प्याक गर्नुभयो नि त।
हजुर, हो।
तपाईँको बलिङ पनि देख्यौँ हामीले, शानदार थियो।
हो, एकदमै राम्रो भयो।
के के कस्तो अनुभव भयो त तपाईँको अनुभव?
मेरो आज लाइफकै फर्स्ट टाइम आज क्रिकेट खेलेको होइन, तर मलाई चाहिँ अलिकति नर्भस थिएँ सुरुमा, ला अब बलिङ गर्न नआउने पो हो कि, अब रिस सरकै सँगसँगै टिममा पऱ्यो, बलिङ गर्ने टिममा पऱ्यो उतापट्टि, अनि एकदमै अलिकति नर्भस थिएँ, तर मैले जे फाइनली एक विकेट भए पनि जितेँ।
एक विकेट लिनुभयो तपाईँले होइन त?
हजुर हजुर,
कस्तो अनुभव हुँदो रहेछ खेलाडी बनेर खेल्दाखेरि?
अलिअलि गाह्रै, अलिअलि अप्ठ्यारै, अलिकति नर्भस, तर फाइनली राम्रै भयो, रमाइलो भयो एकदमै।
अब 106 रनको टार्गेट पाएका छन् नेताहरूले होइन, सरी तपाईँहरूले होइन।
हजुर हजुर, हामी
अब 106 रन तपाईँहरूले बनाउन सक्नुहुन्छ त?
सकिन्छ होला। हजुरहरूलाई हेर्दा कस्तो लाग्यो?
होइन, अब फिल्डिङ त पक्कै पनि छँदैछ होइन, अब बलिङ राम्रै गर्नुभयो, अब ब्याटिङको पनि सवाल आउँछ, फेरि ब्याटिङ गर्न सकिएन भने त हारिन्छ। त्यसर्थमा ब्याटिङ चाहिँ तपाईँहरूको कस्तो छ होला?
मलाई त हाम्रो टिम पावरफुलै लाग्छ। अब हेरौँ, let's चाहिँ जित्न सकिन्छ, जित्ने सम्भावना छ।
ब्याटिङको लागि तयार हुनुहुन्छ?
हजुर हजुर छ।
अपोनेन्ट टिमबाट चाहिँ को चाहिँ अलिकति बढी स्ट्रङ देखिनु भयो?
हाम्रोमा एकजना मिलन भाइ हुनुहुन्थ्यो मेरो टिममा चाहिँ, उहाँले राम्रो बलिङ गर्नुहुन्थ्यो।
होइन, तपाईँको प्रतिस्पर्धीहरूबाट चाहिँ को चाहिँ राम्रो देख्नुभयो?
प्रतिस्पर्धा डाक्टर मेनेन्द्र रिजाल, एकदमै राम्रो खेल्नुभयो।
उहाँले राम्रो खेल्नुभयो।
कस्तो मलाई एकदमै राम्रो लाग्यो उहाँको जोस जाँगर, उहाँको त्यो जुन थियो नि ऊर्जा एकदमै खतरा थियो एकदमै।
दुजाङजीले पनि राम्रै स्कोर बनाउनु भएको थियो उहाँको।
उहाँले पनि एकदम राम्रो गर्नुभएको थियो, जुजाङ दिदीले पनि एकदमै राम्रो गर्नुभएको थियो, खतरा लागेको थियो मलाई उहाँले पनि खेलेको।
जस्तो म्याम आज हामी यो टियु क्रिकेट मैदानमा छौँ होइन, तपाईँले नेपाली क्रिकेटलाई चाहिँ आज यहीँ आएर फर्स्ट टाइम भन्नुभयो खेलिरहँदाखेरि कतिको फलो गरिरहनु भएको थियो नेपाली क्रिकेट?
हजुर हजुर, हेरिरहेको थिएँ, किनकि अहिले हालसालै अहिले न्यू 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 टिमहरू आइरहेको छ होइन, त्यही भएर मलाई चाहिँ एकदमै सुदूरपश्चिम भनिन्छ, यो विभिन्न टिमहरू हामी देख्न सक्छौँ। जे होस् अहिलेको यो उसमा चाहिँ जस्तै क्रिकेट नहेर्ने मान्छेलाई पनि त्यो चासोको विषय भएको छ क्या, विभिन्न टिमहरूले गर्दा विभिन्न लाइक अब आजै हामी हेरौँ कति राम्रो अपर्च्युनिटी छ होइन। अब म कहिले नखेलेको मान्छेलाई पनि मलाई एउटा अपर्च्युनिटी एउटा हाम्रै टेलिभिजन प्राइम टेलिभिजनै मार्फत हजुरहरूले अब हेर्न सक्नुहुनेछ। हामी लाइभ मार्फतै हजुरहरूलाई देखाउँछौँ प्राइम टेलिभिजनबाट। अनि जे होस् हजुर, अलिअलि हेरेँ मैले, धेरै चाहिँ हेरिनँ।
भनेपछि एनपिएल पनि हेर्नुभयो यहाँले?
हजुर,
जस्तो मनपर्ने खेलाडी चाहिँ को छ नेपाली क्रिकेटरमा मनपर्ने तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा?
मनपर्ने मलाई त म एउटा चुज गर्छु, मलाई सबै राम्रो लाग्छ।
सबै मनपर्छ होइन?
नाम लिनु
सबै मनपर्छ।
कोही एकजना चाहिँ मनपर्ने चाहिँ त्यस्तो?
मनपर्ने अस्ति भर्खर हाम्रो के अरे एकजना हुनुहुन्थ्यो नि विनर, जित्नु भएको थियो नि।
जनकपुर बोल्टबाट
हजुर हजुर, जनकपुरबाट, हजुर उहाँ एकदमै दिपेन समथिङ।
जनकपुरबाट त दिपेन्द्र होइन, जनकपुरबाट चाहिँ ललित हुनुहुन्थ्यो र आसिफहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँ एकदमै राम्रो लाग्छ।
दिपेन्द्र सिंह अहिले चाहिँ सुदूरपश्चिमबाट हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो क्रिकेट खेल्न केले चाहिँ अभिप्रेरित गर्यो?
आज आएर
किनभने पहिले क्रिकेट खेल्नु भएको छैन, देख्नु पनि भएको छैन होइन, केले चाहिँ अभिप्रेरित गर्यो आज तपाईँलाई खेल्न?
होइन, अब हाम्रो टेलिभिजन। हजुर। केले अभिप्रेरित गर्यो भन्दा पनि हाम्रो आफ्नै टेलिभिजन मार्फत हामीहरू लाइभ मार्फत ल्याउँदैछ। हामी एउटा कोल्याब भएर काम गरिरहेको छौँ। सो अब गर्दाखेरि ऋषि सर र म आफ्नै टेलिभिजन मार्फत आउँदैछ नि, हामी त आउनुपर्छ नि त। क्रिकेट नखेले पनि, कहिले नखेले पनि।
जस जय नेपाल कप चाहिँ तपाईँहरूको टेलिभिजनबाट प्रस्तुति हुँदैछ।
हजुर हजुर हजुर, प्रस्तुत हुँदै गइरहेको छ, प्रसारण हुँदै गइरहेको छ, लाइभ हेर्न सक्नुहुन्छ
प्रसारण तर
भनेको
हजुरहरूले
तपाईँको
कलाकारहरूले
मजाले घर बसी बसी।
पनि क्रिकेट खेल्नुपर्छ, अब क्रिकेटलाई माया गर्नुपर्छ।
गर्नुमा सबै खेलकुदलाई माया गर्नुपर्छ, क्रिकेट मात्रै होइन, सबै खेलकुदलाई हामीले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। र खेलकुद मन्त्रालयबाट पनि यो कुरा चाहिँ अलिकति चासोको विषय रहेको छ, चासोको विषयमा राख्नु होला भन्न चाहन्छु म चाहिँ एकदमै।
एलिजाजी, जसरी तपाईँकै टिममा तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन, उहाँ त एक ओभर गरेर नै निस्किसक्नु भएको थियो, खासमा तपाईँले पठाउनु भयो कि खासमा किन जानुभयो उहाँ फिल्डिङ?
हजुर हजुर हजुर। होइन, अब दुईजना यहाँ बसेर त हुँदैन नि त, त्यत्रो टेलिभिजन चलाउनु पर्नेछ। हामी दुईजनै मस्त यहाँ खेलेर त त्यहाँ त हेर्नु त पऱ्यो नि त गएर एकजना। अनि त्यही भएर उहाँको त अब एउटा टेलिभिजन मात्रै होइन, दुई दुईवटा टेलिभिजन, तिन तिनवटा रेडियो, चार चारवटा अनलाइन छ। एकजना मान्छेले सबैतिर भ्याउनु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ यहाँ साथ दिइरहेको थिएँ सबैजनालाई, उहाँ जानुभयो।
त्यसो भए प्रसारण त तपाईँकै टेलिभिजनबाट हुन्थ्यो, टेलिभिजनबाट हेरेर भए पनि त पुग्थ्यो नि, टिममा पार्टिसिपेट हुनै पर्थ्यो नि, त्यसो दुईटै गेमबाट
हजुर। अनि यहाँ त अहिले त यो प्रसारण त हुँदैन नि त। तपाईँलाई अब चाँडै क्रिकेटरहरू आएर खेल्नुहुन्छ, अनि त्यतिखेर प्रसारण हुन्छ नि त।
प्रसारण
अहिले यो हाम्रो भएको त प्रसारण हुँदैन नि त।
जस्तो म्याम यो एउटा कुरा, श्रीमान श्रीमती दुवै आएर मजाले खेल्न पाउँदाखेरि कस्तो लाग्दो रहेछ यो चाहिँ अनुभव?
रमाइलो लाग्छ, किनकि हामी दुईजनै सँगै कुनै पनि खेलकुदमा सँगै खेलेका थिएनौँ होइन। आज खेल्न पाउँदा एकदमै एउटा छुट्टै नयाँ अनुभव बटुल्न पाएँ मैले, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
नेपाली क्रिकेटबारे के भन्नुहुन्छ अन्तिममा जाँदै गर्दा, जस्तो पछिल्लो समय हामीले?
अहिले त धेरै नै राम्रो भएको छ नि, तपाईँलाई पहिला हेरिकन सबै कुरा हेर्दाखेरि हामीलाई अब धेरै जसो बाहिर देश विदेशमा रहनुभएका सबै नेपालीहरूले सपोर्ट गर्नुभएको छ, सबैजनाले जो चासोको विषयमा रहेको छ। एउटा क्रिकेट भन्ने बित्तिकै फुटबलभन्दा नि अलिक क्रिकेट कति धेरै चासोको विषय रहेको छ नि त, त्यही भएर जे होस् धेरै राम्रो लाग्छ मलाई चाहिँ एकदमै।
हस्, thank you so much.
Thank you so much.
भावना कतिको देख्नु भएको छ?
जित्न त हामी पक्का जितिहाल्छौँ,
त्यहाँ नगरौँ है, मेरो त्यहाँ रेकर्डिङ
तर खालि पत्रकार साथीहरू, सेलिब्रिटी साथीहरू धेरै रिसाउनु भयो भने हामीलाई पछि निर्वाचनमा कठिनाइ हुन्छ कि भन्ने अलिअलि चिन्ता छ।
त्यहाँ मेरो छोपिन्छ कि। अँ
त्यसैले अब हामी दुविधामा छौँ, आफ्नो खेल्ने क्षमता प्रदर्शन गर्ने कि उहाँहरूलाई जिताएर खुसी राखेर भोलिको हाम्रो राजनीतिमा चाहिँ जित्ने हो।
मेरो त्यो नछोप्नुहोस् है।
त्यो दुईवटा विषयमा हामीले आपसमा टिममा बसेर सल्लाह गर्नुपर्छ अनि जे तय गर्छौँ त्यही नै परिणाम आउनेछ।
जस्तो कि अब राजनीतिज्ञहरूले देशमा एउटा आशाको किरण बाल्छन् होइन, प्रमुख नै राजनीतिज्ञहरू नेताले नै देश चलाउने हो खासमा भन्नुपर्दा प्रमुख कार्यकारी भूमिकामा हुनुहुन्छ तपाईँहरू। तर जसरी चाहिँ एउटा वितृष्णा पछिल्लो समय नेताहरूप्रति आएको छ, तपाईँहरूले काम गर्न नसकेको कि जनताहरूले चाहिँ बढी अपेक्षा राखेका हुन् त्यो भन्नु?
यता धेरै नसोध्नुहोस् मलाई। अब बरु एउटा कुरा चाहिँ के सोध्नुहोस् भने म क्रिकेट पहिलोपल्ट जीवनमा छुँदैछु है। अब मेरो पार्टी मजाले चलाउने साथी कोही पनि आउनु भएको छैन। म त छेउ किनारामा बसेको मान्छे आएको छु नि त। अब मलाई नै देश कसरी चलाएको छ भन्नेमा बोल्न लाउनु भयो भने साह्रै जाति हुँदैन। पार्टीको मजाको जिम्मेवारी लिएर बसेका साथीहरूलाई सोध्नुभयो भने बरु उहाँहरूले राम्रोसँग जवाब दिन सक्नुहोला। आज चाहिँ खेलकै कुरा गरौँ।
यसो भए आज खेलमा चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ?
हजुर,
ओपनिङमा आउनु भएको छ तपाईँ।
मैले भने मैले आजसम्म क्रिकेट खेलाएको छैन, आजसम्म क्रिकेटको ब्याट छोएको छैन, क्रिकेट गेम हेरेको छु। म आज पनि रमितेबाट आएको हो होइन। नेविसङ्घ साथीहरूले बोलाउनु हो, नेविसङ्घबाट म राजनीति गरेर मान्छे। त्यसैले आजको दिनमा पार्टी सभापति लगायत नेताहरू आउँछ भने हुनाले मैले आउनु पर्ने थियो, आएँ। यहाँ आएपछि म बाहेक त कोही नदेखेपछि मलाई नै खेल्न लाउनु भयो, त्यसैले म ओपनर भएको छु, जानेर होइन। धन्यवाद।
हस्, धन्यवाद।